यहाँतिर त को आउँथ्यो त नि, यहाँतिर यति राखिदिन्छ।
Line in mode.
त्यही समस्या छ।
Line in mode.
अङ्क थप्दै स्यार्पुदह युनाइटेड 2, फेमस भलिबल 3, 2-3। राम्रो क्विक स्पाइक, उत्तिकै राम्रो डिफेन्स भाफीकोटबाट। राम्रो प्लेसिङका साथ अङ्क थप्दै स्यार्पुदह युनाइटेड स्यार्पुदह युनाइटेड 3, फेमस भलिबल 3, 3-3 बराबर।
के बुझेन हजुर? कहाँ आउने?
राम्रो डाइभका साथ उत्कृष्ट रिसिभ,
निरुमा? ल म
राम्रो स्पाइक त हुँदै थियो तर बल जालीमा र अङ्क थप्दै फेमस भलिबल 4, स्यार्पुदह युनाइटेड 3, 4-3। राम्रो स्पाइकका साथ अङ्क थप्दै स्यार्पुदह युनाइटेड 4, फेमस भलिबल 4, 4-4 बराबर।
अँ के पो गरे? यहाँ सेमी फाइनल पो हुँदैछ अहिले। स्याहारपुर र उता त्यो फेमस भलिबल। यसपछि हुनु अब फाइनलको गेम हुँदैछ, आउनु न छिटो। सेमी फाइनल भएको, अब यो यति सक्यो भने फाइनल। नै अब यो पछाडि छ। शनिबार चारको भोलि आएन, अब यो पछाडि हुन्छ होला, जल्दी त्यो
Line in mode.
त्यो हिसाबले पऱ्यो। शनिबार चारको त्यो टिम गएको आएन। आउनु न आउनु।
राम्रो स्पाइक त हुँदै थियो तर बल जालीमा र अङ्क थप्दै स्यार्पुदह युनाइटेड 5, फेमस भलिबल 5, 5-5 बराबर।
चल्दै चल्दै हाले शनिबार चल्दै गाडी जित्यो, फर्स्ट आयो टिम त्यता पछाडि मेला हुँदाखेरि, पछाडि मेला हुँदाखेरि फर्स्ट आयो क्या। त्यो टिम यो अहिले फाल्ने लगाएर हान्ने लगाएर पनि दुइटा लगाएर चिन्छु म। ए मागेर।
राम्रो स्पाइकका साथ अङ्क थप्दै स्यार्पुदह युनाइटेड 6, फेमस भलिबल 5, 6-5। राम्रो स्पाइक, त्योभन्दा राम्रो ब्लक हुँदै थियो तर ब्लक आउट भएको सङ्केत रेफ्रीबाट र अङ्क थप्दै फेमस भलिबल 6, स्यार्पुदह युनाइटेड 6, 6-6 बराबर। राम्रो स्पाइक, त्योभन्दा राम्रो रिसिभ त हुँदै थियो तर बल जालीभन्दा पर जान सकेन र अङ्क थप्दै स्यार्पुदह युनाइटेड 7, फेमस भलिबल 6। राम्रो डाइभका साथ रिसिभ फेमस भलिबलबाट, उत्तिकै राम्रो प्लेसिङ हुँदैछ स्यार्पुदह युनाइटेडबाट